भनेपछि चाहिँ त्यहाँ चाहिँ अब मत्ती 27 अध्यायमा त्यहाँनिर हामी देख्छौँ है, यीशुले प्राण त्याग्नुहुँदा मन्दिरको पर्दाहरू माथिदेखि तलसम्म च्यातियो हैन, भूकम्प गयो भने त्यो चाहिँ कति बेला त्यहाँदेखि चाहिँ चियानहरू उग्रियो भनेको चाहिँ पुनरुत्थान पछि हो। त्यो त्यति नै बेला होइन। त्यो हाम्रो बाइबलहरूमा चाहिँ पढ्नु सुबिस्ता हुन्छ भनेर चाहिँ अङ्क लगाएको छ नि त, सङ्ख्या लगाएको छ, त्यो चाहिँ होइन। कति कुरा बाइबलमा त ठुलो समयको अन्तराल छ। मोसाले के अरे जेनेसिस च्याप्टर 1 भन्दै लेख्यो, 1 भनेको त के हो के उसलाई थाहा थिएन होइन। 1 त हिजो अस्ति त्यो लठेब्रो के अरे लठुवा त्यो आर्यभट्टले 1 2 भन्नु सिकाएको लठुवा इन्डियाको मान्छे है, त्यो हिजो अस्ति पो 1 2 भनेको। अनि त्यहाँनिर लेखिएको छ कि चियानहरू उग्रिए, प्रभु यीशु ख्रीष्ट पुनरुत्थान भइसकेको हो। त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट पुनरुत्थान भयो, चियान उग्रियो, किनभने प्रभु यीशु ख्रीष्ट त्यो आत्मामा गयो। अघि हामीले होसे 1:2 पढ्यौँ, त्यो अनुसार चाहिँ अनि प्रेरितको पुस्तक हामीले पढ्यौँ भने पनि त्यहाँ परमेश्वरले नै उहाँलाई जीवित मरेकाहरूबाट जीवित तुल्याउनु भयो भनेको छ। उहाँको शरीरलाई कुहुनु दिनु भएन भनेको छ है, कुहुनु दिनु भएन भनेको छ। भजन सङ्ग्रहमा त्यो लेखेको छ। अनि यीशु ख्रीष्ट त्यहाँ जिउँदो भएर चाहिँ उहाँले चाहिँ त्यो कैदमा परेको उहिलेदेखिको कैदमा परेकोहरूलाई चाहिँ सुसमाचार सुनाउनु भयो, प्रचार गर्नुभयो। अनि कतिजना चाहिँ यरूशलेमको सेवा के अरे सहरहरूमा चाहिँ देखा परे भनेको छ। जिउँदो भएर क्या प्रभु यीशु ख्रीष्टले गएर चाहिँ तिनीहरूलाई सुसमाचार मात्रै सुनाउनु होइन, जिउँदो बनाएर पनि कतिजनालाई त पठाइपो दिनुभयो। उहिले उहिले मरेको मान्छेहरू त प्रभु यीशु ख्रीष्टको पुनरुत्थान हुँदा यरूशलेममा हिँड्दै पो थियो त, ढ्यान ढ्यान गर्दै। तिनीहरूलाई देखेर यरूशलेम मान्छेहरू भागेरै भाग भाग, उहिले मरेको बाजे त आएर आएर चिया पो खाँदैछ है, पसलमा बसेर चिया पो खाँदैछ हो। त्यस्तो किसिमको घटना भयो। किनभने प्रभु यीशु ख्रीष्टले त्यहाँ गएर चाहिँ सुसमाचार सुनाएर तिनीहरूलाई छुटकारा दिएर है कतिजनालाई चाहिँ जा बरु एक सहर घुमेर आइज भन्दा उहिले उहिले मरेको मान्छेहरूलाई पठाइ पनि दिनुभयो। आमेन, हालेलुया, हालेलुया। त्यसै कारण चाहिँ है व्यवस्था बिनै आउने धार्मिकता प्रभु येशू ख्रीष्ट धार्मिकता प्रकट भएको छ। अनि त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। रोमी 3:21 र 22 लेखिएको छ। त्यो धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ। जसरी हामीले विश्वासद्वारा उद्धार पाएका छौँ, त्यसरी नै विश्वासद्वारा चाहिँ त्यो धार्मिकता चाहिँ हामीमा प्रकट भएको छ। आमेन, हालेलुया। त्यसै कारण यशैया 54 को पुस्तकमा 14 देखि 15 देखि 16 मा हेऱ्यौँ भने त्यहाँनिर यस्तो लेखिएको छ। यशैया 54 को 14 देखि, यशैया 54 को 14 देखि,
धार्मिकतामा तँ स्थापित हुनेछस्,
धार्मिकतामा तँ स्थापित हुनेछस्,
अत्याचारबाट तँ टाढा रहनेछस्,
अत्याचारबाट तँ रहनेछस्, टाढो रहनेछस्,
तँलाई कसैको डर हुने छैन,
तँलाई कसैको डर हुने छैन, त्रासदेखि तँ टाढो रहनेछस्, त्यो तेरो नजिक आउने छैन।
त्रासदेखि तँ टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि
कसैले तँलाई आक्रमण गरे तापनि
त्यो मबाट हुने छैन।
त्यो मबाट हुने छैन।
जसले तँलाई आक्रमण गर्छ
जसले तँलाई आक्रमण गर्छ
त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ।
त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ।
16 पनि हेर, आगोको भुङ्रो फुक्ने
हेर, आगोको भुङ्रो फुक्ने
र आफ्नो कामको निम्ति हतियार तयार गर्ने
र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई
मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेँ।
मैले सृष्टि गरेँ, उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले सृष्टि गरेँ। हेर्नु त, शैतानलाई पनि परमेश्वरले नै सृष्टि गर्नुभएको हो। यो उत्पात गर्ने को हो? यो शैतान हो है। यहाँ भनेको छ उत्पात गरेर नष्ट गर्नेलाई मैले नै सृष्टि गरेको हो, त्यसै कारण तेरो विरोधमा बनाएका जुनसुकै हतियारले तँलाई जित्न सक्ने छैन। आमेन, हालेलुया। तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्।
यो चाहिँ परमप्रभुको दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट हुने दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन, हालेलुया। धार्मिकतामा त स्थापित हुनेछस् भनेको छ। आज तपाईँ र म चाहिँ धार्मिकतामा स्थापित हुने काम भइरहेको छ, भइरहेको छ, भइरहेको छ है। कुनै भय, कुनै अत्याचारबाट त डर रहनेछस्। अत्याचार हामी माथि आउन सक्दैन। तँलाई कसैले कसैको डर हुने छैन। जब हामी धार्मिकतामा स्थापित हुन्छौँ हामीलाई कसैको डर हुँदैन। राइचियसनेस, धार्मिकता भन्ने कुरा। त्रासदेखि तँ टाढो रहनेछस्, आत्तिनु पर्दैन। ख्रिस्टानहरू आत्तिएर आमामा पातिएर केही छैन। मरे नि मरे नि, ल ल ल लौ न बाबा, लौ न बाबा, गयो खेर गयो खेर गरेर आत्तिएर होइन, त्यसरी आत्तिनु पर्दैन है। यहाँनिर लेखेको छ, कसैले तँलाई आक्रमण गरे पनि त्यो मबाट हुने छैन। अरूले आक्रमण गर्दाखेरि पनि त्यो चाहिँ परमेश्वरबाट भएको होइन नि। त्यसैले गर्दाखेरि चाहिँ अब के अरे अरूबाट आक्रमण आउँदा त्यस्तो डरलाग्दो हामीले डराउनु पर्दैन, किनभने त्यो परमेश्वरबाट होइन। परमेश्वरबाट आउने आक्रमण पो खतरनाक हुन्छ त हो। तर मानिसहरूबाट आउने, वरिपरि स्थिति परिस्थितिहरूबाट आउने आक्रमणहरूदेखि त डराउने छैनस्, किनभने त्यो मबाट भएको होइन, परमेश्वरबाटै भएको होइन भनेदेखि हामी डराउने छैन। तँलाई जसले आक्रमण गर्छ त्यसले आफूलाई नै तँ कहाँ समर्पण गर्छ। पहिला पहिला सेवकाई सुरु गर्दाखेरि है, सुन्दै ठाडो परेर सुन्नु त, ठाडो परेर, घोप्टो परेर होइन, घोप्टो परेर सुन्दाखेरि फेरि भुक्लोकै पल्टेला नि है, हो गरेर पुग्लोकै टाउको भुइँमा थिच्ला नि फेरि है। पहिला पहिला सेवकाई गर्दा धेरै किसिमको अब घटी कमी खाँचो यस्तो थुप्रै कुराहरू आयो होइन, अवस्थाहरू। अनि धेरैचोटि एकजना मान्छेले चाहिँ मलाई एक दिन त म के काम लिएर चाहिँ उसको घरमा गएको थिएँ, भरे त मलाई त कालिम्पोङमा हामीले प्रेयर टावर सुरु गरेको थियो। त्यो मान्छेले त मलाई त च्याप्पै छातीमा समातेर है, छातीमा समातेर यस्तो भाँडाले है, भाँडा उचालेर तँलाई त म हान्छु भनेर त मलाई त बाहिर लगेको, यस्तो छातीमा समातेर रोडमा लग्यो हो। तेरो तपाईँको दया काहीँ नभएको तपाईँको दया भनेर मलाई यस्तो उचित यस्तै हान्न लागेको थियो। उसको श्रीमती चाहिँ एकदमै प्रार्थनाको योद्धा है, मैले भाउजू भाउजू भन्थेँ, बिचरा ऊ कुदेर आएर चाहिँ मलाई यसरी छुट्यायो होइन, छुट्यायो। अन्त के गरेको तपाईँले, यो फेरि आयो भने म यसैले दिएर यसलाई त म काचाकुचुक बनाउँछु भने। अरे मलाई त्यति बेला त चिसो पछि डर लाग्यो, मतलब त्यो मान्छेको डर होइन, तर अब अर्कै कुरो, उसले महिमाको प्रभुलाई क्रुस्याउने नै थिएन भनेको छ। किन उसले सोचेको थियो यो मान्छे कुन चाहिँ हो मलाई मेरो शिर कुच्याउने चाहिँ, त्यसले युगौँ युगदेखि हेरिराखेको थियो। अनि जति प्रभुको दासहरू अगमवक्ताहरू आए है, राजाहरू आए, अगमवक्ताहरू आए, हरेकलाई नै त्यसले चाहिँ चलाउने चाहिँ कोसिस गरेकै हो, हरेकलाई नै त्यसले नाश गर्न कोसिस गरेकै हो, सबैको जीवनको पछि त्यो लागेकै हो। तर शिर कुच्याउने चाहिँ को हो त्यसले थाहा पाउन सकेन। त्यही ज्ञान चाहिँ परमेश्वरले लुकाएर राख्नुभयो। अन्तमा आएर चाहिँ है त्यो रहस्यै भयो क्या, शैतानको लागि पनि त्यो रहस्यै भयो। पवित्र आत्माद्वारा चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मने कुरा चाहिँ शैतानलाई पनि रहस्यै भयो, रहस्यै भयो, त्यो रहस्यै राख्नुभयो है। किनभने चाहिँ मरेको हो नि त, त्यसको विवेक त मरेको हो, मरेकै कुरा मात्रै सोच्छ त्यसले। जीवित र पवित्र आत्मा हामीले जस्तो सोच्न सक्दैन नि त, सक्छ त्यसले सोच्नु? त्यो त मरेको हो र मृत्यु हो त्यो, र मृत्युकै कुराहरू मात्रै त्यसले सोच्न सक्छ। मृत्यु सम्बन्धित कुराहरू, मृत्यु सँगसँगै भएका कुराहरू, सान्दर्भिक कुराहरू त्यसले सोच्छ नि त, जीवनको कुराहरू त्यसले सोच्न सक्दैन। यो कुरा चाहिँ परमेश्वरले लुकाउनु भएको थियो, त्यसै कारण त्यसलाई थाहै भएन। क्रुसपछि त्यसको हार थियो भन्ने कुरा चाहिँ, क्रुसमा त्यसको हार थियो भन्ने कुरा चाहिँ त्यसलाई थाहा भएन नि। सबै कानुनी दाबी र तमसुकहरू चाहिँ यीशु ख्रीष्टलाई किल्ला ठोक्दा रद्द हुन्छ भन्ने कुरा त्यसलाई थाहा थिएन। प्रधानता र शक्तिहरू चाहिँ सबै निशस्त्र भएर खुल्लम खुल्ला तमासा बनाइदिनुहुन्छ। त्यो मात्रै कहाँ हो र, मृत्युको खिललाई है प्रभु येशू ख्रीष्टले निकाल्नु भयो। हालेलुया। मृत्युको खिल चाहिँ पाप हो, त्यो पापको खिलै निकाल्नु भयो। खिल लागेर मान्छेलाई भिजाइरहेको हुन्छ नि, आया गरेर झन् त्यो तानिदेऊ न तानिदेऊ, मर्न लागिसक्यो कि पोसे पोसे भनेर। अनि त्यहाँदेखि दुई मान्छेहरू लागेर खुट्टा मुनिबाट अब त्यो के को खिल पसेको छ है, अनि त्यो एकछिन त दुखिन्छ होइन, दुख्छ, यताउता दुलो पार्नु पर्यो, त्यसलाई तानेर निकाल्नु पर्यो, ठेल्नु पर्यो, अनि बल्ल बल्ल फुत्तै निकालेपछि चाहिँ सन्चो भयो भन्छ नि। त्यस्तै किसिमले चाहिँ ए मृत्यु तेरो खिल कहाँ, प्रभु येशू ख्रीष्टले चाहिँ त्यो मृत्युको खिलै निकाल्नु भएको छ। आमेन। अनि खिलै निकाल्नु भएको छ। त्यसै कारण अहिले हाम्रो ऱ्याप्चर भइहाल्यो भने हामी मर्नु पर्दैन। अहिले सपोजिङ प्रभु येशू ख्रीष्ट बादलमा हामीलाई लिन आउनु भयो भने होइन, हामी मर्ने हो। यीशुले टक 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 गोली हानेर सब मर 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 तिमीहरू निकाल, अब तिमीहरू है फेरि जीवित हो भन्नुहुन्छ भन्नुहुन्न है। प्रभु येशू ख्रीष्ट बादलमा देखा परेपछि हाम्रो यो शरीर महिमित शरीरमा परिवर्तन हुन्छ, हामी मर्नु पर्दैन। आमेन। किनभने हाम्रो शरीरबाट मृत्युको खिल निकालिसकेको छ। आमेन। अब तर अब प्रभु येशू ख्रीष्ट आउनुमा ढिलाइ गर्नुभयो भने चाहिँ अब हामी बुढो भएर के भएर एउटा नेचुरल मृत्यु चाहिँ प्राकृतिक जो मृत्यु छ त्यो त मर्नै पर्छ। अहिले अब है आज भोलि नै प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा हामीलाई है आज दुलही बनाउनलाई ऱ्याप्चरमा उठाइ लैजान आउनुभयो भने हामी मर्दैनौँ, किनभने त्यो मृत्युको खिल चाहिँ निकालिसकेको छ। आमेन। त्यसै कारण पहिलो कोरिन्थी 15:57 भनेछ होइन, हामीले चाहिँ ख्रीष्ट प्रभु येशू ख्रीष्टमा विजय प्राप्त गरेका छौँ। 58मा हेऱ्यो भने पढेको त्यहाँ लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, होइन, मृत्युको खिल चाहिँ पाप चाहिँ निकालिसकेको छ। हालेलुया। पहिलो कोरिन्थी 15:57-58 हेर्नु है, त्यहाँनिर त्यसरी लेखेको छ। आँखाले नदेखेको, कानले नसुनेको, मानिसले मनमा नसोचेको यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। पहिलो कोरिन्थी 2:9। यो सबै कुराहरू चाहिँ है आँखाले नदेखेको। अब आज अन्य मित्र अन्य जातिहरू उनीहरूले सोधेको छ यस्तो कुरा, सुन्यो भने पनि बुझ्छ, फटक्कै बुझ्यो त के र, बुझ्ने भए त यहाँ हुन्थ्यो नि, ऊ त कराउ कुदिरहेको हुन्थ्यो होइन, कुदिरहेको हुन्थ्यो, यति बेला यहाँ हुन्थ्यो नि त। कुरा बुझ्ने हो भने चाहिँ कुरा बुझेको छैन, आँखाले देखेको छैन हो। अब त्यो आँखाले देख्यो भने तिनीहरूले त्यो के अरे आँखा त छन् तर देख्दैनन् भनेको छ नि हो। आँखा त छ नि, यत्रो यत्रो टोड्का पर्दैन छ, यत्रो यत्रो टोड्का भएको आँखा छ, कुरा बुझ्ने भएको देख्ने भएको है। कान त छ, यत्रो नाङ्लो जस्तो कान छ है, त्यो कानले नसुनेको, मानिसले मनमा नसोचेको यस्तो कुराहरू चाहिँ है आज उनीहरूले सोच्नु सकेको छैन। त्यो चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। अनि हामीले चाहिँ सुनेका छौँ, हामीले चाहिँ देखेको छौँ, हामीले बुझेको छौँ, मनले सोचेका छौँ है, किनभने परमेश्वरले यी कुराहरू चाहिँ तपाईँहरू मेरो लागि तयार गर्नुभएको हो नि त। आमेन। एउटा लाटा स्कुल नपढ्ने है, ल हाम्रो उता ब्रान्च चर्च छ कालिम्पोङ, लाटा छ, लाटो बोल्दैन, ए मात्रै गरिबस्छ है। अनि त्यो लाटो चर्चमा आउँछ, उसलाई चाहिँ अब चर्चमा त्यहाँ झुकायो ढाँट्यो भने चाहिँ पकाएको भात छ फ्याँकिदिइहाल्छ उसले, त्यस्तो खालको छ है। बाउ सेवा भने चाहिँ ऊ पहिल्यै पुग्छ, कान पनि सुन्दैन, मुख पनि बोल्दैन, तर एनाउन्समेन्टहरू सबै बुझिहाल्छ। बाउ सेवामा फलाना घरमा सेवा छ भने त्यो लाटा पहिला पुग्छ है। अब त्यसले कसरी बुझेको होला है, कसरी सुनेको होला, त्यसले आत्मामा नयाँ जीवन पाएको छ। आमेन, हालेलुया। एउटा माथि के अरे हरियो खड्का के अरे खड्का के भन्ने ठाउँमा गएको थिएँ म, हरियो त होइन, त्यो ठाउँमा गएको थिएँ। त्यो ठाउँमा चाहिँ पुरा वर्सिप भइरहेको थियो, एउटा लाठी कान पनि सुन्दैन, आँखा पनि देख्दैन, पुरा आँखाभरि आँसु पार्दै रोइरहेको थियो है। परमेश्वरको उपस्थिति महसुस गरिराखेको थियो है। आज उसको शारीरिक आँखाले नदेखे तापनि, मतलब शारीरिक कानले नसुने तापनि, मुखले बोल्न नसके तापनि उसले फिल गरेको थियो प्रभुको उपस्थितिलाई। आमेन। त्यो कुरा कसले बुझ्न सक्छ र? प्रभुको उपस्थिति भन्ने नानीहरूले फिल गर्छ, सानो सानो बच्चाहरूले फिल गर्छ। कति ठाउँ म जान्छु बच्चाहरू रुन्छ, हो, ठुलो ठुलो के अरे के विश्वासीहरू चाहिँ ठस्सै परेर बसिरहन्छ, प्रभुको उपस्थितिमा गएर बसिरहन्छ है, बाहिर जान्छ सट्टै खैनी हाल्छ, अन्त ओठ अप्ठ्यारो पारेर गएर बसिरहन्छ। हो, सानो सानो नानीहरूलाई चाहिँ परमेश्वरको उपस्थिति महसुस भइराखेको हुन्छ, रोइराखेको हुन्छ है। आँखाले नदेखेको, कानले नसुनेको, आँखाले नदेखेको, कानले नसुनेको कुरा चाहिँ, मनमा नसोचेको कुरा चाहिँ परमेश्वरले तयार गर्नु र हामीले चाहिँ आज बुझेका छौँ। आमेन। बुझ्ने हामीलाई परमेश्वरले विवेक पनि दिनुभएको छ, शक्ति पनि दिनुभएको छ है। हाम्रो बुझ्ने हाम्रो विवेक छ है, परमेश्वरले दिनुभएको छ। र मैले भन्दै थिएँ, धार्मिकता चाहिँ सर्वप्रथम चाहिँ प्रभु येशू ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 येशू ख्रीष्ट नै, ख्रीष्टलाई नै हाम्रो बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो उद्धार बनाउनु भयो। नम्बर 1 मा चाहिँ है, पहिलो ठाउँमा चाहिँ येशू ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। मैले भन्दै थिएँ है, यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि भएको छ, पुरानो कुरा बिति गएको छ, नयाँ आएको छ। के नयाँ आएको छ? पुरानो चाहिँ पापको स्वभाव, आदमको स्वभाव, त्यो सबै बिति गएको छ अनि नयाँ के आएको छ? परमेश्वरको धार्मिकता आएको छ। आमेन, हालेलुया। सबले भन्नुहोस् त हालेलुया। म यहीँ छु भनेर भन्नुहोस् त, कतै गएको छुइनँ भन्नुहोस्। नभए त कहाँ पुगिसकेको हुन्छ, यता हेरिरहेको हुन्छ नि गरेर, कोही त घरतिर गएर सुतिरहेको होला मजाले, जिउ चाहिँ ठाडै छ यहाँ है। पुरानो बिति गएको छ, आदमको स्वभाव होइन, त्यो दण्ड, त्यो कानुनी दाबी र त्यो तमसुकहरू, त्यो अभियोगहरू है, सबै चाहिँ के भएको छ? बिति गएको छ। र हेर नयाँ परमेश्वरको त्यो धार्मिकता आज है आएको छ भनेर त्यहाँ बताएको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुने परमेश्वरले हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो। येशू ख्रीष्ट पापै चिन्नु हुन्थेन, पाप कहिले चिन्नु भएन। He knew no sin भनेको छ, उहाँले पाप चिन्नु भएन, तर पनि हाम्रो खातिर परमेश्वरले उहाँलाई के बनाउनु भयो? पापी बनाउनु भयो, ताकि उहाँको धार्मिकता चाहिँ हामीमा आउन सकोस्। आमेन। अनि त्यो धार्मिकता चाहिँ आज हामीमा कसरी आउँछ भन्दाखेरि फिलिपी 3:9 लेखेको छ। फिलिपी 3:9 सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन। व्यवस्थामा चाहिँ मान्छेले के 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 पालन गरेर है के गर्थ्यो? त्यो धार्मिकता कमाउँथ्यो है। व्यवस्थाको आधारमा होइन, व्यवस्थामाथि आधारित, व्यवस्थाको कुराहरू पालन गरेर होइन। हो, एक समय हामी पनि संसारमा व्यवस्था पालन गर्दै थियो, राम्रो यो राम्रो त्यो नराम्रो, राम्रो गर नराम्रो गर होइन, यो राम्रो हो त्यो नराम्रो हो भनेर त आज संसारभरि छ। स्कुलमा गयो भने मोरल साइन्स पनि पढाइहाल्छ, मोरल साइन्स पढाउँछ। मोरल साइन्समा चाहिँ अब एकदम त्यो चाहिँ कस्तो हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ, यो कुरा ठिक हो यो कुरा ठिक होइन भन्ने कुराहरू सिकाउँछ। तर त्यस्तो कुराहरू जति नै सिकायो भने पनि है, प्रभु येशू ख्रीष्टलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनेर आज हामीले नयाँ गरी जन्म पाएन भने चाहिँ त्यस्तो कुराहरू चाहिँ सबै झुत्रे बोराहरू जस्तै हो, झुत्रे बोराहरू जस्तै हो होइन। आज मानिसको धार्मिकता चाहिँ त्यो चाहिँ झुत्रे बोरा जस्तै हो। त्यसैले हामी चाहिँ आज व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन है, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर छ। आमेन। निर्भर हुन्छ, ख्रीष्टमाथि निर्भर हुन्छ। ख्रीष्टले के गरिदिनु भयो ख्रीष्टलाई हेरेर चाहिँ निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आमेन। विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हामीले विश्वास गर्नुपर्छ है। अनि प्रभु येशू ख्रीष्टलाई हामीले उद्धार मुक्ति पाइसकेपछि त येशूलाई हामीले विश्वास गर्यौं, अनि त्यो विश्वासद्वारा चाहिँ हामीले परमेश्वरबाट त्यो धार्मिकता पाएका छौँ। अनि त्यो धार्मिकता चाहिँ सम्पूर्ण रीतिले चाहिँ ख्रीष्टमाथि निर्भर छ, त्यो कसैमाथि होइन। ख्रीष्टले गर्नु सक्नु भएको कामहरूमाथि निर्भर छ। हो, येशू प्रभुले जे गर्नुभयो क्रुसमा है, त्यो माथि चाहिँ निर्भर छ। त्यो कुनै किसिमको अरू धार्मिकता होइन।
है। फिलिपी 3:9 त्यसरी लेखेको छ भने रोमीको 3 अध्यायमा 22 र 21 र 22 पनि त्यहाँ यसरी लेखेको छ। रोमीको 3 अध्यायमा 21 र 22 लेखेको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। व्यवस्था चाहिएन अब चाहिँ है, मतलब व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता कसले प्रकट गर्नुभएको छ? यीशु ख्रीष्टले। आमेन। कसले प्रकट गर्नुभएको छ? यीशु। अघि हामीले हेर्दै थियो ख्रीष्टमाथि निर्भर छ त्यो। अनि पहिलो कोरिन्थी 1:30 भन्छ ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर लेखेको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। अनि व्यवस्था, अगमवक्ता, भजन संग्रह, भजनहरू यो सबैले चाहिँ के गरेको छ? एउटा संरक्षकको रूपमा व्यवस्था चाहिँ परमेश्वरले संरक्षकको रूपमा व्यवस्थालाई खारिज चाहिँ गर्नु भएन, व्यवस्थालाई चाहिँ उहाँले खण्डन गर्नु भएन, व्यवस्थालाई उहाँले है प्रभु येशू ख्रीष्ट पनि आउनुभयो, तर व्यवस्थालाई उहाँले रद्द तुल्याउनु आउनु भएन, व्यवस्थाको अधीनमा भएर जन्मनु भयो। किन व्यवस्थाले दोहोऱ्याएर ल्याउनु पर्थ्यो। जहाँ व्यवस्था थिएन त्यहाँ पापको लेखा पनि थिएन। व्यवस्था भएको कारण पो पापको लेखा भन्ने कुरा त्यहाँ थियो। व्यवस्थाले एउटा संरक्षकको रूपमा, एउटा गार्जियनको रूपमा प्रभु येशू ख्रीष्ट जबसम्म आउनु भएन, परमेश्वरबाट आउने सोझै सिधै त्यो जीवनको रोटी है, जीवनको रोटी, स्वर्गबाट आएको जीवनको रोटी है, अथवा स्वर्गबाट आएको त्यो धार्मिकता सोझै जबसम्म आएन, व्यवस्थाले चाहिँ केही हदसम्म धार्मिकता भन्ने कुरोलाई चाहिँ के गर्यो, त्यसको संरक्षक गर्दै गर्दै ल्यायो र प्रभु येशू ख्रीष्ट आउनुभयो। उहाँले क्रुसमा गरिसक्नु भएको कामद्वारा चाहिँ त्यो धार्मिकता सम्पूर्ण रीतिले परमेश्वरले पूर्ण गर्नुभयो। अनि जबसम्म त्यो प्रभु येशू ख्रीष्ट आएर त्यो धार्मिकताको कामको पूर्ण भएन, तबसम्म व्यवस्थाले चाहिँ एउटा संरक्षकको रूपमा, एउटा गार्जियनको रूपमा, एउटा गाइडको रूपमा के अब विदेशीहरू यहाँ आउँछ घुम्नलाई होइन, एकदम सगरमाथा चढ्न जान्छ, माछापुच्छ्रे हिमालतिर जान्छ, पोखरातिर कता कता जान्छ, अनि उसलाई त त्यहाँ गाइड चाहियो नि त, गाइड चाहियो होइन, रामबहादुर हुन्छ कि बलबहादुर हुन्छ कि धनबहादुर हुन्छ कि, त्यो पैसै नहुने मान्छेको नाम धनबहादुर भन्छ फेरि है, रामबहादुर भन्छ, अनि कोही भक्तबहादुर भन्छ, चर्च चाहिँ आउँदैन, नाम चाहिँ भक्तबहादुर फेरि है। त्यस्तोहरूले चाहिँ गाइड गर्छ, गाइड गरेर चाहिँ उसलाई घुमाउँछ। व्यवस्थाको काम पनि त्यो थियो है। अनि व्यवस्थामा केही हदसम्म त्यो एउटा के के गरेर चाहिँ धार्मिकता कमाउने कुरोहरू त्यहाँ राखिदिएको थियो, तर त्यहाँ पाप भन्ने कुरो मेटिएको थिएन र उद्धार मुक्ति भन्ने कुरा त्यहाँ थिएन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ रोमीको पुस्तकमा है यसरी लेखेको छ, व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। है, येशू ख्रीष्ट हुनुहुन्छ र त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। अनि अगमवक्ताहरूले के भनेर त्यही देखाउँदै देखाउँदै ल्याएको हो नि त, आउनेवाला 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 भन्दै देखाउँदै देखाउँदै यूहन्ना बप्तिस्टसम्म आइपुग्यो अगमवक्ता। यूहन्ना बप्तिस्टले भने मेरो पछि आउनेको त म त खुट्टाको जुत्ताको फिता पनि खोल्ने योग्यको छुइनँ भनेर चाहिँ है उसले भन्यो। व्यवस्था र अगमवक्ताहरूले साक्षी दिँदै ल्यायो, गवाही दिँदै ल्यायो, प्रभु येशू ख्रीष्ट नआइन्जेल, प्रकट नहोइन्जेल है, समयको पूर्णतामा गलाती 4:4 भन्छ है, समयको पूर्णतामा। हेर्नुहोस् त गलाती 4:4 कसैले पढिदिनुहोस् त।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो।
तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो,
उहाँ एउटी स्त्रीबाट जन्मनु भयो
अनि उहाँ एउटा स्त्रीबाट जन्मनु भयो,
तथा व्यवस्थाको अधीनमा जन्मनु भयो।
व्यवस्थाको अधीनमा भएर जन्मनु भयो।
5 पनि
अनि त्यसपछि 5 पनि,
व्यवस्थाको अधीनमा रहनेहरूलाई
व्यवस्थाको अधीनमा रहनेहरूलाई
मोल तिरेर छुटाउनलाई
मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो,
उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आमेन, हालेलुया। अब व्यवस्थाले त लिएर आइराखेको थियो, तर त्यहाँ मोल तिरै चाहिँ भएको थिएन नि त।
पैसा चाहिँ कसले पनि तिरेको थिएन हो, क्रेडिटमा गइरहेको थियो क्या, बाँकीमा गइरहेको थियो। ल तिर्नेवाला चाहिँ को हो, अब जाउँ हामी पनि जाउँ खाउँ अब गरौँ भन्दैछ होइन, गइरहेको छ। तर त्यहाँनिर मोल तिर्ने कुरा चाहिँ थिएन। अन्त समयको पूर्णतामा यीशु ख्रीष्ट आउनुभयो। हालेलुया। अगाडि पनि होइन पछाडि पनि होइन, यीशु ख्रीष्ट ठिक समयमा आउनुभयो, ताकि उहाँले त्यो के अरे तल पातालमा गएर चाहिँ पुरातन आत्माहरूलाई पनि सुसमाचार गरेर सुनाएर उहाँले छुटकारा दिनुभयो। पहिलो पत्रुसको 3:18-19 पढ्यो भने त्यहाँ हामी पाउँछौँ। पहिलो पत्रुसको 3:18, 19, 20 हेर्नु त।
किनभने हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निमित्त सदाको लागि एकचोटि मर्नुभयो।
ख्रीष्ट पनि पापहरूको निम्ति एकचोटि मर्नुभयो,
उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निमित्त,
उहाँ शरीरमा मारिनुभयो, धर्मी अधर्मी दुवैको निम्ति
तर आत्माद्वारा जीवित पारिनुभयो।
उहाँ फेरि आत्माद्वारा जीवित पारिनुभयो।
19 यसै आत्मामा उहाँ जानुभयो
त्यसै आत्मामा उहाँ जानुभयो,
र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो।
कैदमा परेको आत्माहरूलाई पनि प्रचार गर्नुभयो।
20 ती आत्माहरूले प्राचीन कालमा
ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्।
आज्ञा पालन गरेनन्, जब नोआको समय जहाज बनाउँदा
जब नोआको समयमा जहाज बनाउँदा
परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो।
परमेश्वरले धैर्य धारण गरेर पर्खिनु भएको थियो है।
त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा।
अब परमेश्वरले अब त्यो उहाँले आफ्नो वचनलाई राख्नु भएर चाहिँ यही स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भनेर चाहिँ त्यो धार्मिकताको सन्तान जोगाउनको लागि पनि नुहाको जल प्रलयमा पनि परमेश्वरले सबैलाई नाश गर्नुभयो, नुहाको सम्पूर्ण परिवारलाई बचाउनु भयो। अनि नुहाबाट फेरि फैलिँदै उसको छोराहरू बुहारीहरूबाट फैलिँदै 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 गयो। अब त्यति बेला पनि नुहाको समयमा नुहाले पनि प्रचार गरेकै थियो नि त है, नुहाले पनि परमेश्वरको राज्यको बारेमा प्रचार गरेकै थियो। नुहाको खिल्ली गर्नेहरू, नुहाको खिस्सी उडाउनेहरू त्यस्ताहरू थिए। अनि यहाँ भनेको छ प्राचीन कालदेखिको आदामदेखिको चाहिँ तिनीहरू तल कैदमा परेको थियो नि त, शैतानको कब्जामा थियो। अनि त्यही आत्मामा भएर जानुभयो भनेको छ नि त पातालमा गएर चाहिँ है। बाइबलले भन्छ एक दिन परमेश्वरको लागि 1000 दिन जस्तै हो, 1000 वर्ष जस्तै हो। एक दिन चाहिँ परमेश्वरको लागि चाहिँ एक दिन चाहिँ 1000 वर्ष। सबले भन्नु त 1000 भन्नु त 1000 वर्ष भन्नु त 1000 वर्ष भनेपछि 3 दिन 3 रात त परमेश्वरको लागि 3000 वर्ष पो रहेछ। आम्बो, सबले भन्नुहोस् त 3 दिन 3 रात त परमेश्वरको लागि त 3000 वर्ष रहेछ भन्नुहोस् त। त्यो सुत्नेलाई पनि झकझगाउँदै भन्नुहोस् त छेउको, उठ न साथी उठ, कस्तो कुरा भइरहेको छ भन न, नसुत न हो नसुत। हालेलुया, हालेलुया। र 3 दिन 3 रात भनेको चाहिँ परमेश्वरको लागि चाहिँ 3000 वर्ष। एक दिन परमेश्वरको लागि है, एक दिन परमेश्वरको लागि 1000 वर्ष हो भनेदेखि 3 दिन चाहिँ कति रहेछ? 1000 रहेछ भन्ने 3000 वर्ष समय चाहिँ परमेश्वरले तल पाउनु भयो। अनि त्यसै कारण त्यो प्राचीन कालदेखि है अटेरी गरेर ढिट गरेर त्यो कैदमा परेकोहरूलाई पनि प्रचार गरेर उहाँले छुटकारा दिनुभयो। हालेलुया, छुटकारा दिनुभयो तिनीहरूलाई सुसमाचार सुनाएर है। त्यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ समयको पूर्णतामा ठिक समयमा आउनुभयो। उताको अगाडिको युगलाई पनि छुटकारा दिनु अनि यीशु पछिको युगलाई पनि छुटकारा दिनुको लागि। त्यसै कारण आज संसारको इतिहास, संसारको हिस्ट्री, संसारको क्यालेन्डर पनि यीशु अनुसार नै चल्छ। बीसी र एडी भन्छ। किन यीशुकै नाम लिनुपर्ने, अरू कसैको लिनुपर्ने थियो त? हो, आज संसारको इतिहास before Christ and after Christ, Anno Domini भनेर चल्छ। किनभने उहाँले चाहिँ त्यो काम गर्नुभयो, आत्मामा गएर गर्नुभयो त्यो काम। हामी पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो कुरा बुझाउनुहुन्छ। त्यसै कारण येशू ख्रीष्टको मृत्युपछि थाहा छ चिहानहरू उग्रिए भनेको छ।